अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले कर्णाली ऐतिहासिक र सभ्यतासँगै सम्भावना नै सम्भावनाले भरिएको प्रदेश रहेको भन्दै यसलाई अवसरमा बदल्ने बेला आएको बताउनु भएको छ। मुख्यमन्त्री कणेलले कर्णाली उत्सवको छैठौं संस्करण उद्घाटन गर्दै कर्णालीका हरेक जिल्लामा सम्भावनाले भरिएको भन्दै यसलाई अवसरमा बदल्नुपर्ने बेला आएको बताउनु भएको हो। नेपाली भाषाको उद्गम स्थल जुम्ला कर्णालीको गौरव भएको भन्दै यहाँका संस्कृति र सभ्यता समृद्धिको आधार रहेको मुख्यमन्त्री कणेलको भनाइरहेको छ।
कर्णाली प्रदेश मुलुकको एक अनुपम क्षेत्र हो जहाँ सम्भावना नै सम्भावनाले भरिएको छ। कर्णाली सभ्यता र इतिहासका दृष्टिले वैभवशाली छ। भाषा, सभ्यता र संस्कृतिका रूपमा यहाँका भूभाग ऐतिहासिक छन्। नेपाली भाषाको उद्गम स्थलका रूपमा जुम्लाको सिजा हाम्रो गौरव र पहिचान हो। नेपाली भाषा, सभ्यता, संस्कृति सिजाबाटै सुरु भएकाले कर्णालीलाई विश्वभरका नेपाली भाषीले आफ्नो उद्गम थलोको रूपमा स्वीकार्ने गर्दछन्। कर्णालीका हरेक जिल्लामा सम्भावनाका प्रशस्त आधार छन्। स्वर्गभूमिको रूपमा परिचित कर्णालीको रारा सुन्दरताको वर्णन नगर्ने सायदै कमै होलान्।
धार्मिक र आर्थिक दृष्टिले चीन र भारतको ढोका कर्णाली भएको भन्दै उहाँले कर्णाली मान सरोवर एवं मध्य एसिया पुग्ने सिल्क रोडलाई प्रतिनिधित्व गर्ने गरेको मुख्यमन्त्री कणेलको भनाइ छ।
धार्मिक र सांस्कृतिक दृष्टिले उत्तर र दक्षिणको व्यापारको ढोका कर्णालीमै छ। कर्णालीले मानसरोवर एवं मध्य एसिया पुग्ने सिल्क रोडलाई प्रतिनिधित्व गर्दछ। हिमाल, पहाड, नदी, वनजङ्गल, कृषि भूमि लगायत औषधिजन्य उत्पादनको सम्भावना कर्णालीमै छ।
कर्णाली बोल्नासाथ हाम्रो जनजिब्रोमा झुन्डिएको र कर्णालीवासीले मन पराएको कर्णालीलाई सम्झने र मनन गर्ने, एक पटक पटक पुगेर अनुभव गर्ने भन्ने जोसुकैको मनमा लाग्ने गरेको मुख्यमन्त्री कणेलको भनाइ छ। यति धेरै सम्भावना भएको कर्णाली प्रदेशलाई अभाव र गरिबीसँगै विकटताको मानसिकताले हेर्ने गरिएको भन्दै मुख्यमन्त्री कणेलले असन्तुष्टि व्यक्त गर्नुभयो। अब कर्णालीलाई हेर्ने नकारात्मक दृष्टिकोण बदल्न सक्ने ताकत आफूहरूसँग भएको मुख्यमन्त्री कणेलको दावी छ। कर्णाली प्रदेश सरकारका पूर्वाधार राज्यमन्त्री गमता विकले कर्णाली पछाडि परेको नभई पछाडि पारिएको भन्दै विद्युतको सम्भावना भएको प्रदेशमा केही वर्ष अगाडिसम्म उज्यालो केले दिन्छ भन्ने समेत जानकारी नपाएको उदाहरण दिनुभयो।
म मेरै वडाका कुरा गर्छु। छोराले इन्डियाबाट बेटारी ल्याइदिएको रहेछ। बेटारी जलाउनु आमा भनेर बेटारी जलाएर छोडिगएको रहेछ। बेटारी त्यो भुजाउन नजानेर पानीका गाग्रीका गाग्री खन्याउनु हुँदो रहेछ, तर बेटारी भुजेन छ। त्यसपछि गाउँभरिका मान्छे बोलाएर मेरो घर पोली जान्छ भनेर बोलाउनु भयो रहेछ। पछि चाहिँ बेटारी बलेको रहेछ।
कर्णाली उत्सवमा परिकल्पनाकार समेत रहेका पूर्व सचिव केवल प्रसाद भण्डारीले चेतनाको स्तर जति नै हट्छ त्यति नै विचार हुन्छ, त्यति नै विचार विमर्शमाथि बहस हुने गरेको बताउनु भएको छ। अब कर्णाली अँध्यारोबाट उज्यालोतिर जान थालेको उहाँको भनाइ छ। उद्घाटन समारोहमा बोल्दै वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेती, प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगी, राजनैतिक चिन्तक आहुति लगायतका व्यक्तिले कर्णाली संस्कृति र सभ्यताको खानी भएकाले हरेक विषयको अध्ययन गर्ने भूमि रहेको बताएका थिए। कर्णालीलाई चिनाउने नाम दिएको उत्सवमा विभिन्न विषयमा मन्थन गरिने आयोजकले जनाएका छन्।
चोरीका सुनका गहना बिक्री गर्ने बेलामा विवाद हुँदा दैलेखमा एकजना 11 वर्षीय बालकको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लालबहादुर सुनारले दुल्लु नगरपालिकाका बालकको हत्या भएको बताउनु भएको छ। हत्या अभियोगमा त्यही ठाउँका 14 वर्षीय र 17 वर्षीय किशोरलाई दैलेख प्रहरीले नियन्त्रणमा लिएको उहाँको भनाइ छ। दुईजना बालकले 11 वर्षीय बालकको हत्या गरी उनकै घरको बाँसघारी छेउमा रहेको खोला किनारामा खाल्डो खनेर पुरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। माघ 25 गते दिउँसोदेखि सम्पर्कविहीन बनेका 11 वर्षीय ती बालकका परिवारले वरपर सबैलाई सोधपुछ गर्दा फेला नपारेपछि माघ 26 गते इलाका प्रहरी कार्यालय दुल्लुमा खोजतलासको लागि निवेदन दिएका थिए। यही निवेदनका आधारमा अनुसन्धान गर्दा हत्या भएको खुलेको प्रहरी निरीक्षक सुनारले बताउनुभयो। बालक सम्पर्कविहीन हुनुअघि उहाँको साथमा भएका दुई बालकलाई सोधपुछ गर्दा आफूहरूले चोरी गरेको तिलहरी बिक्री गर्ने बेलामा विवाद भएको र हत्या गरेर घर खाल्डो खनी गाडेको बयान दिएका थिए। उनीहरूकै बयानका आधारमा खोज तलास गर्दा खाल्डोमा गाडेको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक सुनारले बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले कार्यान्वयन भइरहेका प्रदेश स्तरीय सडकमा आवश्यकता अनुसार सडक पुल निर्माणका लागि यो वर्ष 68 करोड 98 लाख बजेट छुट्याएको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले आवश्यकताका आधारमा मोटरेबल पुल निर्माण गरिने जनाएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले यो वर्ष 13वटा मोटरेबल पुल निर्माणका लागि बजेटको स्रोत सुनिश्चित गरिएको बताउनु भएको छ। आवश्यकताका आधारमा छनौट भएर आएका 13वटा पुल निर्माणका लागि बजेटको स्रोत सुनिश्चित गरिएको उहाँको भनाइ छ। उहाँले अघिल्ला आर्थिक वर्षहरूमा सम्झौता भएका पुल निर्माण भइरहेको भन्दै यो वर्ष माग भएर आएका नयाँ 13वटा पुल निर्माण गर्न लागि बताउनुभयो। कतिपय सडक बनिसके पनि पुल निर्माण नहुँदा आवागमनमा समस्या हुने गरेकाले आवश्यकताका आधारमा प्रदेश सरकारले पुल निर्माण गर्न लागेको हो। यसैगरी चालु आर्थिक वर्षभित्रमा कर्णाली प्रदेशभर 90वटा झोलुङ्गे पुल निर्माण गरिने भएको छ। यीमध्ये कतिपय गत वर्षका निर्माणाधीन योजना रहेको र कतिपय अहिले थप भएका पुल रहेको प्रदेश सरकारले जनाएको छ। सेवाको पहुँचमा सहजता एवं सुधार गर्न झोलुङ्गे पुल निर्माण गर्न लागि हो।
अब बाँकी खबर। भारतको ओडिसा राज्यको भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत एकजना नेपाली विद्यार्थी मृत फेला पर्नु भएको छ। बुटोलकी 20 वर्षीय प्रकृति लम्साल होस्टेलमा मृत भेटिनु भएको हो। मेकानिकल तेस्रो वर्षमा अध्ययनरत भारतीय विद्यार्थी अद्विक श्रीवास्तवको दुर्व्यवहारका कारण प्रकृतिले आत्महत्या गरेको हुन सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतकको शवलाई पोस्टमार्टमका लागि क्यापिटल अस्पतालमा राखिएको छ। यस्तै प्रहरीले आरोपी अद्विकलाई पक्राउ गरेको खबरमा उल्लेख छ। यसैबीच प्रकृति लम्साललाई दुर्व्यवहार गर्नेमाथि कारबाहीको माग गर्दै केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूले प्रदर्शन गरेपछि कलेजले सबै नेपाली विद्यार्थीहरूलाई घर फर्कन सूचना जारी गरेको छ। प्रदर्शनका कारण तनावपूर्ण अवस्था बनेपछि कलेजले 500 जनाभन्दा धेरै नेपाली विद्यार्थीहरूलाई बलपूर्वक बाहिर निकालेको खबरहरूमा उल्लेख छ। आफूहरूलाई विश्वविद्यालयले भुवनेश्वर र कटक रेलवे स्टेसनमा ल्याएर छोडिदिएको, तर नेपाल जाने रेल बिहिबार मात्र चल्ने भएकाले आफूहरू अलपत्र परेको विद्यार्थीहरूको गुनासो रहेको छ। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले विश्वविद्यालयका प्रतिनिधिहरूसँग कुरा गरेको र नेपाली विद्यार्थीको सुरक्षा व्यवस्था मिलाउन आग्रह गरेको जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेख्दै विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई निकालेको बारे कूटनीतिक रूपमा बुझ्ने काम भइरहेको बताउनु भएको छ।
13 पटकसम्म औषधि खुवाउने कार्यक्रम चलाउँदा पनि सफल हुन नसकेपछि बाँकेमा आजदेखि हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रम फेरि सुरु गरिएको छ। बाँकेका 3 पालिका र एउटा पालिकाको एक वडामा हात्तीपाइलेका बिरामी भेटिएकाले ती पालिकामा 14औं पटक औषधि खुवाउने अभियान सुरु गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिका 11 स्थित महेन्द्र पार्कमा एक कार्यक्रमको आयोजना गरी हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गरेर जिल्ला समन्वय समिति बाँकेका प्रमुख कार्य ज्ञानेन्द्र बहादुर चौधरी लगायतले कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र बहादुर चौधरीले बाँके जिल्लाकै कारण देश नै हात्तीपाइले रोगमुक्त नहुने आशंका बढेपछि यसपटक सबैले औषधि सेवन गर्नुपर्नेमा जोड दिनुभएको छ। विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर राज सम्बाजी राव पाण्डवले यो औषधि निकै सुरक्षित र लाभदायक रहेकाले सबैले सेवन गर्नुपर्ने भन्दै बाँकेमा मात्र बिरामी भेटेकाले सबैले मिलेर अभियान सफल पार्नुपर्नेमा जोड दिनुभएको छ। भेरी अस्पतालका मेडिकल विभागका प्रमुख डाक्टर राजन पाण्डेले यो औषधि हरेक दृष्टिकोणले सुरक्षित रहेको र यसले कुनै पनि साइड इफेक्ट नगर्ने हुँदा ढुक्क भएर खान पनि सबैलाई आग्रह गर्नुभएको छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अपहेलनामा किन कारवाही नगर्ने भनी लिखित जवाफ माग गरेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नगरेको भनी दर्ता भएको अपहेलना निवेदनमा सर्वोच्च अदालतले मुद्दाको सकल मिसिल झिकाउँदै प्रधानमन्त्रीका नाममा पनि कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले 7 दिनभित्र लिखित जवाफ पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एवं भूमि व्यवस्था मन्त्रालयको नाममा आदेश जारी गरेको हो। साथै उसले गत वर्ष सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जारी भएको गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको मिसिल समेत राख्दै साथै राख्न आदेश दिएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धुको मुद्दामा भएको फैसला कार्यान्वयनको साटो हदबन्दी खुकुलो हुने गरी अध्यादेश जारी गरेको भन्दै प्रधानमन्त्री केपी ओली लगायतमाथि अपहेलना कारवाही हुनुपर्ने भनी सर्वोच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्नुका साथै सम्बन्धित मुद्दाको फाइल पनि साथै राख्न आदेश गरेको हो।
भारतको प्रयागराजमा लागेको महाकुम्भमा सहभागी हुन गएका नेपाली नागरिक सवार कार भारतमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपन्देहीको देवदह नगरपालिका 9 भलुहीका 45 वर्षीय गणेश खनाल, उहाँका श्रीमती 40 वर्षीय दिपा खनाल र त्यही ठाउँका 45 वर्षीय गीता शर्मा रहनु भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले दुर्घटनामा अन्य 5 जना घाइते भएको बताउनुभयो। घाइतेको भारतकै आजमगढ र गोरखपुरमा उपचार भइरहेको प्रहरी उपरीक्षक राठौरले बताउनुभयो। महाकुम्भबाट स्नान गरेर फर्कने क्रममा भारतको आजमगढ नजिकै उहाँहरू सवार कार सडक छेउको डिभाइडरमा ठोकिएको हो।
माघ महिनामा गाडी दुर्घटनामा परेर 199 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4535वटा गाडी दुर्घटना हुँदा 199 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 147 जना पुरुष, 39 जना महिला, 11 जना बालक र 2 बालिका रहेका छन्। माघ महिनामा सबैभन्दा धेरै 2474वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। यस्तै जीप, कार र माइक्रोबस गरी 962, बस 251, टेम्पो 235वटा दुर्घटनामा परेका छन्। 273वटा ट्रक, ट्र्याक्टर, टिप्पर दुर्घटनामा परेको प्रहरीको तथ्याङ्कमा रहेको छ। गाडी दुर्घटनाका मुख्य कारणमा तीव्र गति, चालकको ध्यान नदिनु, जाँड रक्सी खाएर चलाउनु, चालक अनुमतिपत्र नभएकाले चलाउनु, यात्रुले बाटो पार गर्दा लगायतका ट्राफिक नियम उल्लङ्घन रहेका प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले माघ महिनामा 1,18,981 जना चालकलाई कारबाही गरेर 9 करोड 59 लाख रुपियाँभन्दा धेरै राजस्व सङ्कलन गरेको जनाएको छ। अब लागौँ बाँकी खबरतर्फ। सेयर बजार आज पनि बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 29.87 अङ्कले बढेर 2727.91 बिन्दुमा पुगेको हो। आज फाइनान्स, जलविद्युत र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा बैंक, होटल, माइक्रो फाइनान्स र अन्य समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज बिन नेपाल लघुवित्त, गुराँस लघुवित्त, कुथेली बुखारी साना hydro power, Excel Bikas bank, Guardian micro life insurance र दिव्येश्वरी हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन सप्तकोशी विकास बैङ्कको सेयर भने 10%ले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो 9 अर्ब 47 करोडको सेयर कारोबार भएकोमा आज 302वटा कम्पनीका 1 करोड 80 लाख किता सेयर 10 अर्ब 4 करोड रुपियाँमा किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाले चिनिया कम्पनी डिपसिकको एआई च्याटबट डाउनलोड गर्न प्रतिबन्ध लगाएको छ। गोपनीयताको चिन्ताका कारण दक्षिण कोरियाले डिपसिकको कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई च्याटबोटको नयाँ डाउनलोडमा प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। देशको व्यक्तिगत डाटा सुरक्षा कानुनहरूको पालना सुनिश्चित गर्न सुधारका उपायहरू अपनाएको यो एआई मोडेल दक्षिण कोरियाले कोरियाली प्रयोगकर्ताहरूका लागि फेरि उपलब्ध हुने सरकारी एजेन्सीलाई उद्धृत गर्दै खबरमा उल्लेख गरिएको छ। यस हप्ता समाचारमा देखा परेपछि डिपसिक दक्षिण कोरियामा निकै चर्चित भएको छ। लाखौं मानिसहरूले एप स्टोरबाट डाउनलोड गरेका छन्, तर जसरी डिपसिक चर्चित भयो धेरै देशहरूमा यो छानबिनकै दायरामा पनि आएको छ। गोपनीयता र राष्ट्रिय सुरक्षा चिन्ताको कारण देखाउँदै धेरै देशमा यो एपमा प्रतिबन्ध लगाइएको छ।
अब खेल खबर। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा आजदेखि सुरु भएको फोर नेसन्स कप अन्तर्राष्ट्रिय महिला फुटबलमा अहिले घरेलु टोली नेपालले किर्गिस्तानसँग खेलिरहेको छ। दशरथ रङ्गशालामा जारी खेल जित्दै दुवै टोली विजयी सुरुवात गर्ने योजनामा छन्। प्रतियोगितामा नेपाल, किर्गिस्तान, म्यानमार र लेबनान सहभागी रहेका छन्। प्रतियोगिताका लागि विदेशमा रहेका खेलाडीहरू सावित्रा भण्डारी, साम्बा, एन्जिला सुब्बा र रेखा पौडेल स्वदेश आज बिहान आउनुभएको थियो। साम्बा लिग चरणमा एक अर्कासँग खेलेपछि शीर्ष दुई टोलीबीच उपाधि भिडन्त हुनेछ। एन्फाले यस प्रतियोगितालाई आगामी एएफसी महिला एसियन कप 2026 छनौट र फिफा महिला विश्वकप 2027को छनौटको तयारीको रूपमा लिएको छ।
यसैबीच म्यानमारले प्रतियोगितामा विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1 हराएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएपछि चारवटै दोस्रो गोल भने दोस्रो हाफमा भएका थिए। म्यानमारका लागि विन थेग्नी थुनले 56 मिनटमा गरेको गोलको खाता खोल्नुभयो भने लेबनानका लैजा स्कडनले भने 60 मिनटमा बराबरी गोल गर्नुभयो। बराबरी गोलपछि आक्रामक बनेको म्यानमारले 72औं मिनटमा दोस्रो गोल थप्यो। सोयु टुनले हेड गोल गर्दै टोलीलाई फेरि अग्रसर दिलाउनुभयो। म्यान्ट नोय खिलाले 75औं मिनटमा रिबाउन्ड प्रहारमा गोल गर्दै टिमलाई सजिलै जिताउनु भएको थियो। यो जितसँगै 4 टिम सम्मिलित प्रतियोगितामा म्यानमारले 3 अङ्क जोडेको छ।